वैदेशिक रोजगारीमा पठाइन्छु भन्दै ठगी, रोपाइँका लागि मोटर चलाउँदा भारतीय रुपैयाँसहित पक्राउ, सिवस्ताक्षीका न्यौपाने बेपत्ता। नमस्कार दर्शकवृन्द, आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईलाई स्वागत छ। देश विदेश र संसारका हरेक कुना काप्चा कहाँबाट हेर्दै हुनुहुन्छ भने तपाईलाई आज कार्यक्रम ताजा खबर अपडेटमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। आज पनि राष्ट्रिय दैनिक पूर्वाञ्चलबाट मुख्य मुख्य खबरका शीर्षकसहित आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईलाई जानकारी दिन आइसकेको छु। वैदेशिक रोजगारीमा आकर्षण तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 6 बस्ने रामेछाप उमाकुण्ड गाउँपालिका 6 घर भएका 32 वर्षीय रोहन भन्ने फिन्थु लामा र काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 8 बस्ने शङ्खसभा खाँदबारी घर भएका नगरपालिका 3 घर भएका 29 वर्षीय उत्तम खड्का रहेका छन्। पक्राउमध्ये लामाले लिथुआनिया, रोमानिया लगायतका देशहरू पठाइन्छु भन्दै 45 जनाबाट 1,80,93,000 रुपैयाँ र खड्काले सर्बिया पठाइन्छु भन्दै एकजनाबाट 2 लाख रुपैयाँ लिई सम्पर्कविहीन भएको भन्ने उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। आमालाई काठमाडौँ महानगरपालिका 10बाट र खड्कालाई कागेश्वरी मनोहरा नगरपालिका 8बाट पक्राउ गरिएको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको छ। रोपाइँ गर्नका लागि विद्युतीय मोटर चलाउँदा करेन्ट लागेर झापामा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार बुद्ध शान्ति 3 निवासी 39 वर्षीय रोशन जिमीको करेन्ट लागेर मृत्यु भएको हो। घर नजिकैको पैनीमा मोटरको पानी प्रयोग गरी पानी तान्ने क्रममा जीबीलाई करेन्ट लागेको थियो। 21 वर्षीय महिलालाई जबरजस्ती करनी गरेको अभियोगमा पौवादुङमा गाउँपालिका 3 बस्ने 23 वर्षीय रोशन विक र 22 वर्षीय दिपेश राईलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले ती महिलालाई जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी च्याङ्रेबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। विराटनगर महानगरपालिका 15 घर विराटनगर महानगरपालिका 15 1 नम्बर ढाटबाट स्रोत नखुलेको भारतीय 2,32,500 रुपैयाँसहित भारतको बिहार जोगबनी 4 बस्ने 26 वर्षीय मोहम्मद हबिबलाई प्रहरीले पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरबाट खटिएको प्रहरीले भारतबाट नेपाल पैदल आउँदै गरेका युवालाई उक्त नगद सहित पक्राउ गरेको हो। अब म एउटा खबर दिँदैछु तपाईँहरूलाई। सिवस्ताक्षी 9 नरचोक निवासी 59 वर्षीय जीवन न्यौपाने 11 दिनदेखि बेपत्ता भएका छन्। असार 13 गते शुक्रबार बिहान औषधि किन्न जान्छु भन्दै घरबाट निस्किएका उनी त्यस यता सम्पर्कमा छैनन्। न्यौपानेकी बुहारी सबु दाहाल न्यौपानेका अनुसार उनी बिहान 8 बजे बिर्तामोड स्थित नीलकण्ठ डायग्नोस्टिक सेन्टर फलोअप चेकजाँच र औषधि खरिद गर्न लागेको भन्दै घरबाट निस्किएका थिए। तर उनले आफ्नो पर्स र मोबाइल फोन घरमै छोडेर निस्केका रहेछन्। पर्स र मोबाइल घरमै राखेर हिँड्नु सामान्य कुरा होइन, हामी अनुमान गरिरहेका छौँ। बाबा पूर्व योजना अनुसार बेपत्ता हुनुभएको हो, बुहारी सबुले भनिन्। परिवारका अनुसार न्यौपानेलाई सिवस्ताक्षीको दुधे बजारबाट पश्चिमतर्फ गाडी चढेर दमक पुगेको सीसीटीभी फुटेजमा देखिएको छ। त्यसपछि उनले उदयपुरको कटारी जाने बस चढेको अर्को फुटेजमा समेत प्राप्त भएको छ। तर कटारी पुगेपछि भने उनको कुनै अत्तोपत्तो छैन। न्यौपानेको खोजीका लागि इलाका प्रहरी कार्यालय झिलझिलेसहित विभिन्न निकायमा परिवारले जानकारी गराएको छ। सीसी फुटेजका आधारमा खोटाङ र उदयपुर आसपासका सम्भावित क्षेत्रमा आफन्त तथा चिनजानका व्यक्तिहरू परिचालन गरिएको परिवार स्रोतले जनाएको छ। बुवा जहाँ हुनुहुन्छ कृपया एकचोटि सम्पर्कमा आइदिनुहोस्। हामी सबै अत्यन्तै चिन्तित छौँ, सबुले सञ्चारकर्मी मार्फत आग्रह गरेकी छन्। घरमा श्रीमती सरला न्यौपानेसँग बस्दै आएका उनी दुई छोराका पिता हुन्। जेठो छोरा दुबई र कान्छो दक्षिण कोरियामा वैदेशिक रोजगारीमा छन्। बुहारी सबु छोरीको शिक्षाका लागि दमकमा बस्छिन्। परिवारमा कुनै आर्थिक र पारिवारिक तनाव नरहेको बताइएको छ। तर बेपत्ताको घटना सार्वजनिक भएको एक आर्थिक विवाद भने न्यौपाने बेपत्ता हुनुभएको पृष्ठभूमि रहन सक्ने देखिएको छ। पारिवारिक स्रोतका अनुसार उनले दुधे बजार स्थित एक सुनचाँदी पसलमा 22 लाख रुपैयाँ जम्मा गरेका थिए। ब्याज जोड्दा रकम 35 लाख रुपैयाँभन्दा बढी पुगेको बताइएको छ। तर सो रकम फिर्ता माग्दा पसल सञ्चालकले दिन नसकेको परिवारको भनाइ छ। बाबाको एउटा मात्र चिन्ता थियो, आफ्नो रगत पसिनाले कमाएको पैसा डुब्यो कि भन्ने। पसल अहिले बन्द छ। व्यावसायिक अवस्था पनि डामाडोल छ, बुहारी सबु दाहालले भनिन्। बेपत्ता भएको 11 दिन बितिसक्दा पनि कुनै सुराग नपाएपछि परिवारले प्रशासन, मानव अधिकारकर्मी र सञ्चारकर्मीलाई खोजीमा सहयोग गरिदिन अपिल गरेकी छन्। हवस् त, आजको ताजा खबर अपडेट यतिमै बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।